ओके, नमस्ते अनि हार्दिक स्वागत छ। लोकसेवा आयोग तयारी अथवा विभिन्न शिक्षा सेवा आयोग तयारी, विभिन्न आयोगको तयारीमा लागिरहनुभएका साथीहरूका निमित्त सामान्य ज्ञान वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। पहिलो प्रश्न, सन् 2021 को बालोन डियर अवार्ड जित्न सफल फुटबलर को हुन्? सन् 2021 को बालोन डियर अवार्ड जित्न सफल फुटबलर को हुन्? सही जवाफ हो लियोनल मेसी। हाल विश्वकै सबैभन्दा अग्ली महिलाका रूपमा गिनिज बुकमा वर्ल्ड रेकर्ड्स राख्न सफल महिला को हुन्? विश्वकै अग्ली महिलाको रूपमा गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्न सफल महिला रुमेसिया गेल्गी। रुमेसिया गेल्गी यसको सही जवाफ हो। बेलायतको लन्डनबाट प्रकाशित हुने प्रसिद्ध म्यागजिन the ब्याङ्करद्वारा प्रदान गरिएको The Banker of the Year Asia 2021बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? हेर्नुहोस् है, महत्त्वपूर्ण यो समसामयिक प्रश्न पनि हो। बेलायतको लन्डनबाट प्रकाशित हुने प्रसिद्ध म्यागजिन the ब्याङ्करद्वारा प्रदान गरिएको The Banker of the Year Asia 2021बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? सही जवाफ हो एनएमबी ब्याङ्क। साथीहरू, एनएमबी ब्याङ्क यसको सही जवाफ हो। 12औं राष्ट्रिय जनगणनाको नारा के रहेको थियो भन्दा मेरो गणना मेरो सहभागिता। गणना गर्न सकिसकेको साथीहरू, मेरो गणना मेरो सहभागिता भन्ने नारा लिएको थियो। रामेछाप र ओखलढुङ्गाको सिमानामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? सही जवाफ हो 52.4 मेगावाट। 2068को जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन रहेको थियो भन्दा तामाङ, राइट। व्यवसायका दुई भाग छन्, बजारीकरण र नवप्रवर्तन भन्ने भनाइ कसको हो? व्यवसायका दुई भाग छन्, बजारीकरण र नवप्रवर्तन भन्ने भनाइ पिटर ड्रकर भनेर बुझ्नुहोला, जसले दुई भाग बजारीकरण र नवप्रवर्तन भनेर भनेका थिए पिटर ड्रकर। प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? सही जवाफ हो पुनरावेदन खारेज नहुने, राइट, खारेज नहुने भनिएको छ। From Third World to First नामक कृतिका लेखक को हुन्? From Third World to First नामक कृतिका लेखक को हुन्? सही जवाफ हो ली क्वान you. Lee Kuan you. नेपाललाई कहिलेसम्ममा डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? नेपाललाई कहिलेसम्ममा डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? सही जवाफ हो सन् 2025। सन् 2025सम्ममा नेपाललाई डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ। प्रदेश एकले तय गरेको प्रादेशिक मूल नारा के हो? प्रदेश एकले तय गरेको प्रादेशिक मूल नारा के हो? स्वच्छ, सुखी र समुन्नत प्रदेश। स्वच्छ, सुखी र समुन्नत प्रदेश प्रदेश एकले तय गरेको नारा हो। लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको हो? लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको हो? विक्रमसम्म 2008 साल। 2008 साल यसको सही जवाब हो। पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुना गढी कहाँ पर्दछ? पुरादित्य, राइट, पुरादित्य गढी महोत्तरीमा पर्दछ भने दुगुना गढी कहाँ पर्दछ? सही जवाफ हो सिन्धुपाल्चोक, राइट, सिन्धुपाल्चोक सही जवाफ हो। विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालिएको हो? विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्छ भन्ने कुरामा जोड दिन थालियो भन्दा सन् 1930को आर्थिक मन्दी। सन् 1930को आर्थिक मन्दी सही जवाफ रहेको थियो। अति महत्त्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक को हुन्? अति महत्त्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक सेक्सपियर हुन्।
नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? सही जवाफ हो 15 वर्ष। विशेष गरेर नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया 15 वर्ष रकम जम्मा गर्नुपर्ने भन्ने प्रावधान रहेको छ। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 कहिले जारी गरिएको थियो? तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश 77 चाहिँ 77 साल आश्विन 12 गते। सम्झनुहोला, विक्रम सम्वत 2077 साल आश्विन 12 गते यसको सही जवाब रहेको थियो। नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो? नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो? सही जवाफ हो नबिल ब्याङ्क। नबिल ब्याङ्क सही जवाफ हो। लोकसेवा आयोगले कहिलेबाट लागू हुने गरी अप्राविधिक तर्फका राजपत्र अनङ्कित प्रथम श्रेणी नासु र द्वितीय श्रेणी खरिदार पदका लागि प्रवेश परीक्षाको व्यवस्था गरेको हो? भन्दा आर्थिक वर्ष 72-73बाट। ओके, नासु र खरिदार पदका लागि प्रवेश परीक्षाको व्यवस्था भनेको 72-73 हो आर्थिक वर्ष है। मुलुकबाट सबै प्रकारका बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बालश्रम निवारण राष्ट्रिय गुरु योजना 75देखि 2085 कहिलेदेखि लागू गरिएको छ? ओके, बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप चाहिँ 2075 साल श्रावण 1 गते गुरु योजना लागू गरिएको हो। 2075 साउन 1। मुलुकबाट सबै प्रकारका बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बालश्रम निवारण राष्ट्रिय गुरु योजना कहिले त? 75 साल श्रावण 1 भनेर बुझ्नुहोला। केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलोपटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरेका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ? केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलोपटक गरिएको आर्थिक गणना अनुसार 20,000 कति? रु 20,543, 20,543को सही जवाब थियो। नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण कहिले प्रकाशित भएको हो? नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण कहिले प्रकाशित भएको हो? सही जवाफ हो विक्रम सम्वत 2026 साल। विक्रम सम्वत 2026 सालमा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण प्रकाशित भएको हो। पछिल्लो पटक प्रकाशित एक प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? सही जवाफ हो चीन। साथीहरू, सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको मुलुक चीन हो पछिल्लो प्रतिवेदन अनुसार। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान, प्रकाशन एवं प्रसारणमा बन्देज कहिले लगाइएको हो? सञ्चार प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान, प्रकाशन एवं प्रसारणमा बन्देज कहिले लगाइएको हो? सही जवाफ हो विक्रम सम्वत 2075 आश्विन 5 गते। आश्विन 5 2075, सम्झनुहोस् है, 75 आश्विन 5, 75 6 5 भनेर बुझ्नुहोस् न। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डोको क्षेत्रफल कति रहेको छ? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डोको क्षेत्रफल कति रहेको छ? सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्ने प्रयास गर्नुहोला। 3500 डट वर्ग किलोमिटर है त, 3500 डट वर्ग किलोमिटर। कति हो? लास्टको डिजिट मात्रै थप्नु होला तपाईँले। Thank you very much, stay safe. Okay right, कुन आयोगको तयारी गर्दै हुनुहुन्थ्यो, कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्थ्यो अथवा सुन्दै हुनुहुन्थ्यो, कमेन्टमा एउटा प्रतिक्रिया छाड्नुभयो भने सजिलो हुनेछ। ओके, अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आवाजमा म डिआर काफ्ले आजको यो एपिसोडबाट छुटिन्छु। नमस्ते। मुलुकबाट सबै प्रकारका बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बालश्रम निवारण राष्ट्रिय गुरु योजना 75देखि 2085 कहिलेदेखि लागू गरिएको छ? ओके, बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप चाहिँ 2075 साल श्रावण 1 गते गुरु योजना लागू गरिएको हो। 2075 साउन 1। मुलुकबाट सबै प्रकारका बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बालश्रम निवारण राष्ट्रिय गुरु योजना कहिले त? 75 साल श्रावण 1 भनेर बुझ्नुहोला। केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलोपटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरेका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ?
केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलोपटक गरिएको आर्थिक गणना अनुसार 20,000 कति रु 20,543, 20,543 को सही जवाब थियो। नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण कहिले प्रकाशित भएको हो?